जब कुनै घटना राज्यको ढोका छेडेर जनताको छातीमा टाँसिन्छ, त्यसपछि सत्य यो हुन्छ कि राज्यसँग त्यो टाँस हटाउने र पोतेमा हालेर छानबिनको माला बनाउने अचुक विधि छ। अहिले त्यही विधि जेनजी आन्दोलनको नाममा राष्ट्रव्यापी प्रयोगमा आएको छ, जुन विधिलाई राज्यले कागजी मलमको नाम दिन रुचाउँछ, जनताले भने ढिला उपचार भनिदिएका छन्। गत 23 भदौमा नयाँ बानेश्वरमा भएको जेनजी प्रदर्शनमा प्रहरीको गोली चलेको थियो। गोली पनि यत्तिको चल्यो कि राज्यको मौनता चिरिँदै छानबिन आयोगको आवाज निस्कियो। राज्यले राष्ट्रको आत्मा सन्तुलित राख्न आयोगको बुलेट ट्रेन चढाउने निर्णय गर्यो, जुन सुरुमा फिल्डको प्रहरी स्टेशनमा रोकिनेछ अनि क्रमशः प्रधानमन्त्री निवाससम्म पुग्नेछ। पूर्व प्रधान न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको यो छानबिन आयोग 3 महिनामा रिपोर्ट बुझाउने लक्ष्य लिएर कागजका फाइल, चियाका कप, कार्यदेश र उचित समयमा खुलासा गरिने भन्ने लाइनमा मुख्य समाधान बनाएर अघि बढ्दैछ। आयोगले सुरुमा गोली चलाउने प्रहरीलाई सोधपुछ गर्नेछ, त्यसपछि क्रमशः प्रहरी अधिकृत, सीडीओ, आईजीपी, गृह सचिव, गृहमन्त्री हुँदै प्रधानमन्त्रीसम्म बयान लिइनेछ। अर्थात् राज्यले अपनाउने परम्परागत नीति सानो माछा समाएर ठूला माछालाई ढुक्क बनाउने परम्पराको निरन्तरता हुनेछ। आयोगले 23 गते किन बढी बल प्रयोग भयो भन्ने पत्ता लगाउनु मुख्य दायित्व हो, तर सन्देह छ कि त्यो दायित्व पत्ता लगाउने हुन् कि दायित्व पत्ता लगाउनेहरूको दायित्व लुकाउने हो। अहिलेसम्म आयोगमा 7 जना कर्मचारी खटाइएका छन्, अझै 10 जना प्रहरी कर्मचारी र केही विशेषज्ञ माग गरिएको छ। ती विशेषज्ञ कुन विषयका हुन् भनेर आयोगले केही खुलाएको छैन। आयोगको कार्यशैलीमा आधुनिक व्यवस्थापन प्रष्ट देखिन्छ। बबर महलको कार्यालय सानो भयो, अब सिंहदरबारको पुरानो भवनमा सर्ने निर्णय भएको छ। त्यही भवन जुन आन्दोलनकै क्रममा जलेको थियो। प्रतिकारात्मक रूपमा हेर्ने हो भने आन्दोलनमा जलेको भवनमै आन्दोलनको छानबिन बस्नु राज्यले व्यङ्ग्य हाँसेको संकेत हो। यस्तो व्यवस्थापनलाई हेर्दा लाग्छ ड्यामेज कन्ट्रोलको डेमोन्स्ट्रेसन खोलिँदैछ। तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक, गुप्तचर प्रमुख र अन्य उच्च अधिकारीहरूलाई विदेश जान रोक लगाइएको छ। भनिएको छ जुनसुकै बेला सोधपुछ गर्न सकिन्छ, तर कुनै पनि बेला त्यो बेला नै नआएर 3 महिना बित्नेछ भन्नेमा जनताको विश्वास प्रबल छ। आयोगले सोधपुछको तयारी गरेको छ, तर त्यो तयारी परीक्षा तयारी जस्तै देखिन्छ, जहाँ प्रश्न छ उत्तर छ, तर परीक्षा कहिले हुन्छ भन्ने पक्का छैन। सामाजिक सञ्जालमा अहिले अरेस्ट ओली एन्ड लेखक अभियान तीव्र गतिमा फैलिएको छ। हजारौं सेयर, कमेन्ट, लाइक र भावनात्मक आवेग देखिन्छ, तर राज्य भने हामी आयोग मार्फत काम गरिरहेका छौं भन्ने धुनमा अडिएको छ। जनताको राग र राज्यको ताल कहिले मिल्दैन भन्ने पुष्टि पुनः भएको छ। हामी नेपाल संस्थाका संयोजक सुदन गुरुङले ओली र लेखक विरुद्ध जाहेरी लिएर प्रहरी कहाँ गए, तर प्रहरीको जवाब थियो अहिले दर्ता गर्न मिल्दैन। कारण थियो छानबिन आयोगको काम चलिरहेको छ। जबसम्म आयोगको रिपोर्ट आउँदैन तबसम्म राज्यको कान बन्द, आँखामा पट्टी र मुखमा निषेधाज्ञा लागिरहनेछ। जेनजी मुभमेन्ट अलायन्सले अख्तियार प्रमुख र प्रधान न्यायाधीशको राजीनामा माग गरेको छ। अख्तियारमा भिजिट भिजा, लिचीबारी जग्गा प्रकरण र पोखरा विमानस्थल घोटाला प्रकरणका फाइलहरू थन्किएका छन्। अख्तियारका अनुसार यिनमा अनुसन्धान अन्तिम चरणमा पुगेको छ, तर अन्तिम चरण अन्तत राज्यको नाटकको अन्तिम पर्दा हो, जहाँ दर्शक ताली बजाएर घर जान्छन् र पात्रहरू पर्दा पछाडि हाँसेर छुट्टिन्छन्। यो सिंगो प्रसंगलाई हेर्दा लाग्छ आन्दोलन, गोली, भागेका कैदी, विदेश जान रोकिएका नेता, आयोग, छानबिन समिति, जनशक्ति माग र अन्तमा प्रतिवेदन सबै एक त्रासदीपूर्ण कमेडीका भागहरू हुन्। जब जनताको घाउ गहिरो हुन्छ, राज्यले मलम होइन आयोग टाँस्छ, अनि जब जनताले न्याय खोज्छन् राज्यले प्रतिक्रिया देखाउँछ। हुन त राज्य जनताको संरक्षक हो, तर कहिलेकाहीँ त्यसको संरचना संविधानको चौराहामा उभिएको एउटा काल्पनिक मूर्ति मात्रै लाग्छ, जसको नाम अधिकार हो र काम छानबिन गर्नुपर्छ भनेर सम्झनु मात्रै हो।